स्वागत छ यस युट्युब च्यानलमा। मेरो नाम गिरिराज रेग्मी। त्यसै गरी आज हामीले बल भन्ने पाठ लिएर आएका छौँ र यो कक्षा एसई दिने विद्यार्थीहरूको लागि रिभिजन र कक्षा 10 मा गइसकेका विद्यार्थीहरूले चाहिँ यो सुरुवाती कक्षा भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब हामी यहाँ कन्टेन्ट छ, पृथ्वी केन्द्रित सिद्धान्त भनेको के हो, सौर्य केन्द्रित सिद्धान्त भनेको के हो, गुरुत्वाकर्षण भनेको के हो, गुरुत्वाकर्षण बल भनेको के हो, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनेको के हो, F equal to G M1 M2 upon D square prove यी 1 2 3 4 5 6वटा कन्टेन्टभित्र रहेर हामी आज व्याख्या विश्लेषण गर्नेछौँ। त्यसरी अब हाम्रो छ पृथ्वी केन्द्रित सिद्धान्त भनेको के हो त, तपाईँहरूले थोरै जानकारी दिन चाहन्छु मैले। सिद्धान्त पृथ्वी केन्द्रित सिद्धान्त भनेको के हो त भन्दाखेरि 16औं शताब्दीभन्दा अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ। 16औं शताब्दीभन्दा अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ। पृथ्वी ब्रह्माण्डको यो ब्रह्माण्ड पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई सूर्य चन्द्रमाका साथै अरू ग्रहहरूले पनि परिक्रमा गर्दछन् भन्ने तथ्य प्रतिपादन भन्ने मान्यतामा विश्वास गरिन्थ्यो, भन्ने जस्ता मान्यतामा विश्वास गरिन्थ्यो, जसले गर्दा त्यसलाई पृथ्वी केन्द्रित सिद्धान्त भनिन्छ। हामीले बुझ्न सकिन्छ पृथ्वी केन्द्रित सिद्धान्त भनेको पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहन्छ। पृथ्वी केन्द्रित भन्यो भने पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहन्छ, यसलाई केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा उपग्रहले आफ्नो कक्षमा परिक्रमण गर्दछन् भन्ने तथ्य प्रतिपादन गरियो। यसलाई नै पृथ्वी केन्द्रित सिद्धान्त भन्ने बुझिन्छ। अब म यहाँ लेख्न गइरहेको छु, पृथ्वी सिद्धान्तमा रहेको कुराकानी गर्छौँ। 16औं शताब्दीभन्दा अगाडि, 16औं शताब्दीभन्दा अगाडि पृथ्वी ब्रह्माण्डको 16औं शताब्दीभन्दा अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई सूर्य चन्द्रमाका साथै 16औं शताब्दीभन्दा अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई सूर्य चन्द्रमाका साथै अरू ग्रहहरूले पनि परिक्रमा गर्छन्। अरू ग्रहहरूले पनि परिक्रमा गर्छन् भन्ने मान्यतामा विश्वास गरिन्थ्यो। यसलाई नै पृथ्वी केन्द्रित सिद्धान्त भनिन्छ। हामीले के सिद्धाइसकेका छौँ? पृथ्वी केन्द्रित सिद्धान्त भन्ने बित्तिकै 16औं शताब्दीभन्दा अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई सूर्य चन्द्रमाका साथै अरू ग्रहहरूले पनि परिक्रमा गर्छन् भन्ने मान्यतामा विश्वास गरिन्थ्यो। यसलाई नै पृथ्वी केन्द्रित सिद्धान्त भनिन्छ भनेर हामीले यसलाई पुनः बनाइसकेका छौँ यो परिभाषालाई। त्यसै गरी अब हामी सौर्य केन्द्रित सिद्धान्त भनौँ र यसलाई परीक्षामा जे अर्को पनि भन्न सक्छ, पृथ्वी केन्द्रित सिद्धान्तलाई जियोसेन्ट्रिक सिद्धान्त भनेको के हो भनेर नेपालीमा पनि सोध्ने गर्छ। धेरै पटक परीक्षामा आइसकेको कारणले गर्दा तपाईँहरूले यो नेपालीमा पनि यसलाई जान्नुपर्छ, जियोसेन्ट्रिक सिद्धान्त, हेलियोसेन्ट्रिक सिद्धान्त भनेर जान्नुपर्छ। र त्यसै गरी हाम्रो सौर्य केन्द्रित सिद्धान्त छ। केन्द्रित सिद्धान्त। यो भनेको के हो त भन्दाखेरि सूर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा उपग्रहले आफ्नो कक्षमा परिक्रमा गर्दछन् भन्ने तथ्य प्रतिपादन। सूर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई सूर्य ब्रह्माण्ड केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा उपग्रहले आफ्नो कक्षमा परिक्रमा गर्दछन् भन्ने तथ्य प्रतिपादन गरियो। यसलाई नै सौर्य केन्द्रित सिद्धान्त भनेर भनिन्छ। र म अब लेख्न गइरहेको छु, सूर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा हरूले आफ्नो कक्षमा परिक्रमा गर्छन् भन्ने तथ्य प्रतिपादन गरियो। सौर्य ब्रह्माण्ड केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा उपग्रहहरूले आफ्नो कक्षमा परिक्रमा गर्छन् भन्ने तथ्य प्रतिपादन गरियो। यसलाई नै सौर्य केन्द्रित सिद्धान्त भनिन्छ। यसरी हामीले सौर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा उपग्रहले आफ्नो कक्षमा परिक्रमा गर्छन् भन्ने तथ्य प्रतिपादन गरियो। यसलाई नै सौर्य केन्द्रित सिद्धान्त भनेर हामीले यसको टपिकमा यसको परिभाषा दिइसकेका छौँ र यसको परिभाषा सौर्य ब्रह्माण्ड केन्द्रमा रहन्छ, सौर्य केन्द्रित भन्ने बित्तिकै सौर्य ब्रह्माण्ड केन्द्रमा रहन्छ भन्ने तपाईँहरूले बुझ्नु आवश्यक छ। सम्बन्धी केही परिभाषा भन्छु म तपाईँहरूलाई। गुरुत्वाकर्षण भनेको के हो त? गुरुत्वाकर्षण बल होइन, गुरुत्वाकर्षण मात्रै हो। यो चाहिँ एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने प्रक्रिया हो। गुरुत्वाकर्षण भनेको एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने प्रक्रिया। एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने प्रक्रियालाई गुरुत्वाकर्षण भनिन्छ। यसरी हामीले गुरुत्वाकर्षण भनेको कि एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने प्रक्रियालाई गुरुत्वाकर्षण भनिन्छ भनिसकेका छौँ। यसरी तपाईँहरूले यो टिपेर एक आपसमा आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। यसरी हामीले कुनै पनि दुई वस्तुहरूबीच एक आपसमा आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ अनि हामीले यसको परिभाषा पूर्ण बनाइसकेका छौँ। अब त्यसै गरी अब हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमतर्फ हामी लाग्नेछौँ र यो तपाईँहरूले किताबमा र पनि भेट्न सक्नुहुन्छ। ब्रह्माण्डमा रहेका कुनै दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डसँग समानुपातिक हुन्छ भने ती वस्तुका केन्द्रबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक कुनै ब्रह्माण्डमा रहेका कुनै दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डसँग समानुपातिक हुन्छ भने ती वस्तुका केन्द्रबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यसलाई नै न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनिन्छ। तपाईहरुले यहाँ धेरै देखे पनि यो धेरै छैन, जम्मा दुई लाइनको छ, यहाँ थोरै ठाउँ नपुगेर हो। र ब्रह्माण्डमा रहेका, बुझ्न सजिलो छ, ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डसँग समानुपातिक हुन्छ भने ती वस्तुका केन्द्रबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। तपाईले देख्न सक्नुहुन्छ F equal to GM1 M2 upon D square। यसरी हामीले प्रुभ गर्नु छ नि, हो त्यही नै भन्न खोजेको कि ब्रह्माण्डमा गुरुत्वाकर्षण बल पिण्डसँग समानुपातिक र पिण्डसँग समानुपातिक र केन्द्रबीचको दूरीको वर्गसँग फेरि व्युत्क्रमानुपातिक, डी स्क्वायरसँग व्युत्क्रमानुपातिक छ भनेर हामीले प्रुभ गर्नु छ। त्यसलाई नै यसले प्रस्ट्याइदिएको यो भाषामा छ र यो सङ्केतमा छ, त्यति मात्र फरक हो। तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुन्छ। तपाईहरुले प्रुभ गर्नुहोस् र प्रुभ गरिसकेपछि तपाईहरुले यो भन्न खोजेको के हो, वास्तवमै नियम कस्तो रहेछ भन्ने तपाईले पूर्ण रूपमा जानकारी पाइसक्नुहुनेछ। र हामीले कन्टेन्ट, हाम्रो लास्ट कन्टेन्ट छ F equal to GM1 M2 upon D square prove भनेर छ। यसलाई हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनेर लेख्नुपर्छ। M1 र M2, ए र बी भयो, यो ए पिण्ड, यो M1 पिण्ड, यो M2 पिण्ड, यो एफ हो, यो डी हो। जसरी प्रमाणित गर्नुपर्ने एफ बराबर GM1 M2 upon D square गऱ्यौँ। र मानौँ अब ए वस्तुको पिण्ड, ए वस्तुको पिण्ड M1, be वस्तुको पिण्ड M2, M1 M2, ए वस्तुको पिण्ड M1, be वस्तुको पिण्ड M2 र ए र बी वस्तु बिचको दूरी। तपाईहरुलाई मैले यो चित्र थोरै यतातिर साइडमा बनाएर तपाईहरुलाई यसको प्रुफ देखाउने छु र प्रुभ गर्नुपर्नेछ F G M1 M1 M2 F भयो, डी, यो ए, यो बी, यो छ। र यसलाई हामीले अब ए वस्तुको पिण्ड, बी वस्तुको पिण्ड M2, ए र बी ए र बी वस्तु बीचको दूरी बराबर डी, ए र बी वस्तु बीचको दूरी बराबर डी, ए र बी वस्तु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल बराबर एफ छ भने हामीले समीकरण बनाउँछौँ। यदि F proportion M1 M2 दूरी स्थिर रहँदा F proportion 1 upon D square पिण्ड स्थिर रहँदा भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी अब हामी समी आई र आइआईबाट मात्रै भने पुग्छ। र अब हामीले त्यसको लागि थोरै यता माथितिर ठाउँ नभएको कारणले गर्दा तपाईँ पक्कै पनि यो सारिसक्नु भएको छ भन्ने आशा छ। र हामीले यो दोस्रोबाट, पहिलो र दोस्रोबाट हामी के गर्ने त भन्दा F proportion M1 M2 upon D square गरेर गर्न सक्छौँ। अब F बराबर G M1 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 M2 upon D square, G एउटा अचर राशि हो भनेर भन्न सकियो। F बराबर G M1 M2 upon D square prove भयो। यसरी हामीले G M1 M2 upon D square गरेर हामीले प्रुभ गरिसकेका छौँ। र आजको क्लास समय अभावको कारणले गर्दा यही सक्नु परेको अवस्था छ, जसले गर्दा अब हामी पार्ट 2 विषय लिएर आउनेछौँ। र त्यही पार्ट 2 मा के गर्नेछौँ भने दूरीलाई दोब्बर गर्दा के हुन्छ अथवा पिण्डलाई आधा गर्दा के हुन्छ, पिण्डलाई दोब्बर गर्दा के हुन्छ भन्ने विषयसँग सम्बन्धित रहेर आगामी कक्षा सञ्चालन गर्ने बाचा गर्दै आजलाई यो क्लास यहीँ अन्त भएको घोषणा गर्दै म यस कक्षाबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।